धर्मकर्म मान्ने मान्छे होइन, म गुरुहरूको आदेश र हामी हाम्रो पार्टीकै एजेन्डा नै हाम्रो धर्म रक्षा गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ र हामी धर्ममा रहेर चाहिँ यो जगको यो जगतको कल्याण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र एउटा हिन्दू राष्ट्रको मुद्दा बोकेको मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी। म त ग्रह साइट आदि इत्यादि हेरेरै दर्ता गर्छु नि। मेरो 11:27 दर्ता गर्नु पनि बृहत पानी पनि पऱ्यो। म एकदम खुसी छु। हेर्नुहोस्, मोरङले कहिले पनि 20औं वर्षसम्म कहिले पनि विकल्प पाएन। मेरो 3 नम्बर क्षेत्र मोरङ सधैँ यहाँका हामी यहाँका स्थानीयवासीलाई भर्याङ बनाएर आफ्नो स्वार्थ पूर्ति गरेर पहिलाका नेताहरूले आफ्नो दुलो सोझ्याएका छन् र मोरङले कहिले पनि विकल्प नपाएको हिसाबले म एउटा विकल्पको रूपमा र एउटा इमान्दार पात्रको रूपमा यहाँ यो ठाउँलाई, मेरो क्षेत्रलाई एउटा विकल्प दिन आएको हो। र सधैँभरि हामी भ्रष्टाचारी या माफियागिरी गर्ने मान्छेलाई प्रोत्साहन गर्नु हुँदैन। अब मोरङ क्षेत्र नम्बर 3 का मानिसहरू चेतनशील छन्, अध्ययनशील छन्, शिक्षित छन्। यो क्षेत्रको मान्छेको एउटा निर्दोषपन र यो क्षेत्र मोरङ 3 को एउटा निर्दोष चेहराहरूसँग सधैँभरि धोकेधाडी खेल्न कसैलाई पनि अधिकार छैन। र योभन्दा अगाडि हामीले विकल्प पनि पाएनौँ र विकल्प दिन पनि नसकेका कारण एउटा चोक चोक र एउटा गल्ली गल्लीमा गएर जनप्रतिनिधिले जनताको आवाजको सुनवाई गर्ने खालको एउटा युवा नेतृत्व चाहिएको थियो। त्यो युवा नेतृत्व मैले गर्न सक्छु भनेर म विकल्प दिन आएको हो। हेर्नुहोस्, को कसले गठबन्धन गर्ने, आफ्नो सिट सुरक्षित गर्नका लागि गरे, सिद्धान्त पोलेर खानको लागि गरे, म ती व्यक्तिहरूसँग म तुलना पनि गर्न चाहन्न। आफूले म इमान्दार मान्छु। मेरो साथमा जनता छन्, मेरो साथमा 3 नम्बर क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूको साथमा टाउकेहरू हुनुहुन्छ होला, मलाई उहाँहरूसँग मतलब भएन। मेरो साथमा गठबन्धन सठबन्धन भन्दा पनि, तालमेल भन्दा पनि म विश्वास गर्दिनँ, पहिले ठगबन्धन भनेको छु मैले। मेरो साथमा 3 नम्बर मोरङ 3 का सम्पूर्ण बासिन्दाहरू हुनुहुन्छ र उहाँहरूको उत्साह र उत्साहित मन देख्दैखेरि म एक हिसाबले अनुमोदित भइसकेको मैले महसुस गर्छु। सिर्फ निर्वाचन मात्रै कुरिरहेको हो मैले। जति पनि घर आँगन हरेक ठाउँमा पुग्दाखेरि मैले जुन चेहरा पढेको छु, जुन यहाँका हामीमाथि जुन धोका भएको छ विगत जनप्रतिनिधिहरूले, जसले धोका दिने सिलसिलामा नियोजित ढङ्गले जुन काम गरेको देखिन्छ, त्यो चिजहरू पनि अन्त्य हुनुपर्छ भन्ने एउटा विद्रोही युवाको रूपमा यो 3 नम्बर क्षेत्रमा विकल्प, सशक्त विकल्प र एउटा इमान्दार पात्रको रूपमा म मेरो क्षेत्रको मेरा सम्पूर्ण मोरङवासीहरू, स्पेसली 3 नम्बर क्षेत्रका मोरङ 3 नम्बर क्षेत्रका बासिन्दाले अब हाम्रो काँधमा भर्याङ हालेर जाने अनि आफू महलमा बस्ने नेता होइन, म चाहिँ भर्याङ बन्न आएको।